अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नु भयो होइन, त्यो बारम्बार यो कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि हामीले पनि माफी दिनु जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसमा अल्झेर बस्ने होइन।
नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ?
होइन, त्यो यस्तो हो, हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले पनि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर मैले गरेँ भनेर
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेछ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो कि त्यत्रो दबाब त सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो अनि
दबाब भन्नाले यो दबाब, यसलाई दबाब भन्दैन, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुरा हो त।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै थिएन।
सुन्न म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुनेमा तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, हुन्छ। त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
त्यो
त्यसो भए सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
शिक्षक सङ्गठनले त अलि लेटरै निकालेको थियो त। होइन, त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले चाहिँ सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु भने गल्ती स्वीकार्नु ठुलो कुरो हो कि हो।
भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, फेरि त्यही स्वीकार्नु भएको छ त नि त्यो कुरा त।
हो, अब चाहिँ ब्यान नहोस्, अब ब्यान नहोस्, अब ब्यान होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नुभयो नि तपाईँले बोलेको कुरा त त्यहाँ काटियो नि त।
त्यो त म आफैले आफूलाई ब्यान गरे हो नि त, मलाई अरू ब्यान गर भनेर गरे नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्यान हुन्छ कि ब्यान हुन्छ भन्ने कुरा म आफैले ब्यान गर्छु।
जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, त्यो नयाँपन हुन्छ नि, त्यो नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ क्या?
यस्तो हो, यो गीतमा चाहिँ यो बिच बिचमा भनेको हुकलाइन धेरै युज भएको छैन नि।
हजुर।
पछि बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन।
प्रतिक्रिया आयो त हुन्छ नि पत्रकारज्यूहरूले या त तपाईँको साथीभाइले के भन्नुभयो फर्स्टमा त त्यहाँबाट गए?
सबैभन्दा पहिला त तपाईँको बुढाले भनौँ न होइन,
ए यसमा बिप जान्छ है।
उहाँले चाहिँ अब
हजुर
जस अब अनुपले सोधिरहेको थियो, अरू अरूले सोध्नु भएको थियो, जस अब आएको अडियन्सहरूले चाहिँ एकदम राम्रो मान्नु भएको छ।
हजुर हजुर
अब दुर्गेश थापा युट्युब च्यानलबाट चाहिँ गीत आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
किन आज चस्मा लगाएर आँखा छोप्नु भएको क्या? एकचोटि आँखा I connect गरौँ न। गुच्चीको चस्मा कालो हो कि क्या हो यो?
सेतो होला
ए होइन, गीत अनुसारले भनिदिएको नि। ओके ओके। र करिश्माजी तपाईँलाई तिज लागिसक्यो है आजबाट।
मलाई अलिक टाइम भयो, तिजै तिज लागिरहेछ।
हजुर, तपाईँहरूको डान्स एकदमै राम्रो थियो हुन्छ, कति एनर्जी फालिराख्नु भएको थियो मैले देखिरहेको थिएँ होइन, एकदमै राम्रो थियो कि। कति मेहनत लाग्यो तपाईँलाई यो डान्स गर्न? किनभने तपाईँ एकदम प्रोफेसनल डान्सर त होइन होइन, तर एकदम मजाले कम्मर हल्लाइराख्नु भएको थियो। कति प्र्याक्टिस गर्नुभयो यो गीतमा सेटमा बाहेक?
1 घन्टा।
1 घन्टा मात्रै?
हजुर हो। म हाम्रो यो सबै चिज लास्ट मिनट प्लान भएको थियो कि दाइको गीत बनिहाल्नु, अनि हामीलाई एकदम सुटिङ छिटो, अनि हामीलाई छानेर 1 घन्टा मात्रै रिहर्सल एकदम क्विक क्विक भएको थियो।
सुटिङ पनि क्विक गर्नु
अनि 2 दिनमा एडिट गरेर आएछ रिलिज गर्नु, किनकि तिज पनि आइसक्यो नि त, अब चाहिँ फाल्नुपर्छ भनेर हतारमा भएको भएर चाहिँ खासै धेरै कोरियोग्राफी चाहिँ भएन, 1 घन्टा मात्रै सिकेको।
दुर्गेश थापाको हुन्छ नि बिच बिचमा भन्ने पहिलो जुन गीत आएको थियो नि, हामी पनि नाच्नुपर्छ बिच बिचमा वाला गीत आउँदा तपाईँ के गर्दै हुन्थ्यो त्यो बेला? कति वर्ष कि हुनुहुन्थ्यो?
कति वर्ष, त्यस्तो सानो पनि थिइनँ होला, +2 मेबी। हजुर,
कतिको नाच्नु भएको थियो त्यो गीतमा?
नाचेको थियो, एकदम भाइरल भएको थियो त्यतिखेर पनि त्यो गीत। अनि तिजमा दुर्गेश दाइको गीत भन्ने बित्तिकै बिच बिचमा नै हुन्छ। सो मलाई पनि थाहा थिएन यो आठौँ हो भन्न चाहिँ, किनकि सबैमा बिच बिचमा हुन्छ नि त। सो I'm really glad म वान अफ the part हुन पाएँ दाइको यो सिरिजमा भनौँ न, होइन?
सिरिजमा हो नि
त्यो करिश्माजीलाई आबद्ध गराउनुको कारण चाहिँ तपाईँहरूको एकदम नजिकको दोस्ती भएर हो कि उहाँ एकदमै राम्रो हुन्छ नि, उहाँले जस्टिस दिनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ या त राम्रो देखिनुहुन्छ स्क्रिनमा भनेर हो?
होइन, ऊ चाहिँ मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ, सबै कुरा आउँछ उसलाई, नजानेको कुरा एउटा गुड मम हो होइन, एउटा चाहिँ गुड चाहिँ वाइफ हो, अनि त्यसपछि ल्याएर चाहिँ पढ्न पनि त्यत्तिकै राम्रो जानेछ, होइन, एक्टिङ पनि राम्रो छ।
पढ्न?
इक्जाम दिन जाने हो अहिले यहाँबाट, इक्जाम दिन जाँदैछ।
के अरे दाइ? के को इक्जाम?
मेरो मास्टर्सको एक्जाम छ, म एमबिए गर्दैछु, थर्ड सेमेस्टरको एक्जाम छ।
हजुर
अनि त्यो भएको
कसरी भ्याउनुहुन्छ हौ तपाईँ चारैतिर?
यसरी नै भ्याइरहेको छु।
अब करिश्मा जहाँ नि छ भन्ने आउला, अब जहाँ छ
यसपालिको तिज पुरै करिश्मामय बनाउने प्लान छ हाम्रो।
यता अर्को एनर्जेटिक भनेको स्मारिकाजीको डान्स अर्को एनर्जेटिक थियो।
हजुर, स्मारिकाजी पनि है। स्मारिकाजी कसरी जोडिनु भयो गीतमा?
होइन। स्मारिका बहिनी पनि अब नाच्नमा हामी पहिला यहाँभन्दा अगाडि पनि धेरै गीतहरू काम गरेका छौँ। अनि अब मलाई पहिल्यैदेखि बहिनीलाई मेरो आफ्नै प्रोजेक्टमा खेलाउन पनि मन थियो एकदम। अब समय अनि त्यो गीत पनि त्यसै ठ्याक्कै जुर्यो। अनि बहिनीलाई ठ्याक्कै मैले एकै दिनमा फोन गरेको है, त्यो पनि हामीले सुट पनि हामीले एकै दिनमा कन्फर्म गरे हो। अनि बहिनीले पनि ठ्याक्कै यस भन्नुभयो, राम्रो छ जस।
हजुर, स्मारिकाजीको कुरा सुनौँ न। जस्तै तपाईँलाई हुन्छ नि यो गीत ओके भन्नुको रिजन चाहिँ के लोभ थियो एउटा कुरा
राम्रै हुन्छ भनेर लोभ थियो अरे होइन, दाइको राम्रै हुन्छ नि त नर्मली पनि।
हो?
अनि अब आफ्नै च्यानलको लागि त झन् राम्रो गर्नुहुन्छ, अनि आफ्नो च्यानलमा झन् एनर्जी दिनुहुन्छ, डान्समा पनि जेमा पनि आफ्नो च्यानल भनेपछि उहाँ धेरै गर्नुहुन्छ कि।
हजुर
अनि त्यही भएर एक दिन अगाडि भन्नुभएको थियो, अनि मैले पनि केही नसोची ल भने।
हजुर, जस्तै हुन्छ नि गीत गर्नुभन्दा अगाडि चाहिँ सुरुमा गीत मागिन्छ क्या, कस्तो छ भनेर सुन्नको लागि होइन, अडियो कतिको मजाको छ भनेर तपाईँले माग्नुहुन्छ कि माग्नुहुन्न गीतहरू?
माग्छु माग्नु त, तर दाइले यत्तिकै ल यही हो गीत भनेर, ल भोलि सुटिङ यही हो गीत भनेर, अह त्यो रेकर्डिङ सुनाउनु भयो त, ल सुन त भनेर त्यतिकै गाडीमै बजाएर।
पठाइदिनु भएको थियो?
अब मन पऱ्यो भने गरिहालेँ होइन, अनि हामी त्यस्तो मान्छे हो नि त। अनि त्यही भएर उसलाई चाहिँ होइन नवरी भोलि गरिहालौँ भन्ने कुरा भयो।
हजुर हजुर
हाम्रो बेनिसा बहिनी पनि त्यही हो, उहाँले पनि मैले भन्न बित्तिकै गाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु नानीलाई पनि। राम्रो स्वर छ उसको बेनिसाको। यहाँभन्दा अगाडि कति वर्ष अगाडि?
4-5 वर्ष अगाडि पनि हजुर दादासँग फर्स्ट काम गरेको थियो, अनि
4 वर्ष अगाडि।
हजुर
त्यहाँ पछाडिबाट चाहिँ अहिले दादाको यस्तो राम्रो प्रोजेक्टमा सम्झिनु भयो, thank you so much भन्न चाहन्छु।
हजुर,
तपाईँले सबैलाई सम्झेर यता गुराँसजीलाई बिर्सिसक्नुभयो दुर्गेश दाई।
गुराँस त झन् घरकै बहिनी होइन, अनि गुराँसलाई त
गुराँसजी अलिकति अगाडि आइदिनु न, थोरै थोरै अगाडि।
म चाहिँ जङ्गलको बहिनी हो।
जङ्गलको बहिनी।
आज चाहिँ विशेष गरी नागपञ्चमी मेरो जन्मदिन पनि हो नि।
Happy birthday to you Gurasji.
Happy birthday Gurash नानीजी।
Thank you.
हजुरको नागपञ्चमीकै दिन जन्मदिन परेछ है।
अब नागिन भएपछि कुन दिन
नागिन हो नि त,
अनि त्यही त, अनि उहाँ नागिन होइन त, फेमस सोसियल मिडियाको नागिन होइन?
ए उहाँले गाउनु पनि हुन्थ्यो है नागिनवाला।
अँ, नागिन डान्स आउँथ्यो नि पुरा।
दुर्गेश दाई र म चाहिँ उस्तै उस्तै हो। उहाँले लिरिक्स पनि लेख्नुहुन्छ होइन, आफूले गाउनु पनि हुन्छ, मोडलमा आफू पनि खेल्नुहुन्छ, उहाँ पनि सबै आफैले गर्ने हो क्या होइन।
हजुर
मैले भने फेरि कहिलेकाहीँ गीत नि गाउँछु, कमेडी नि गर्छु होइन, कहिलेकाहीँ अलिअलि डान्स नि गर्छु।
हजुर।
त्यही भएर हाम्रो विशेष गरी हाम्रो चाहिँ लक्ष्य के हो भन्ने हामीलाई नै थाहा छैन क्या।
तपाईँलाई नि लक्ष्य के हो थाहा छैन अगाडि अब
होइन, काम गर्दै जाने हो, लक्ष्य आफै भेटिहाल्छ नि।
हजुर, त्यस्तै गुराँसजीको डान्सको एकदमै हुन्छ नि चर्चा हुन्छ क्या सोसियल मिडियामा, उहाँले डान्स गर्नुभयो भने सबैले कपी गर्न थाल्नुहुन्छ होइन। तपाईँहरूलाई गुराँस नानीलाई चाहिँ कसरी नचाउने भन्ने विचार थियो क्या यो गीतमा?
होइन, मैले लिरिक्स त्यही अनुसार लेखेको थिएँ। म त पिरमानी हाँस्छु बरीलाई, म त पिरमानी नाच्छु बरीलाई। उसलाई जहिले पनि ऊ जहिले पनि खुसी भएको देख्छु क्या मैले उसलाई होइन। अनि त्यो भएको हुनाले मैले लिरिक्स वाइज पनि उसको लागि नै लेख्दै आउँ होइन।
हजुर,
त्यो भएको हुनाले जस अनि नाच तिमी आफ्नो तरिकाले नाच भनेर हामीले चाहिँ फ्री स्टाइल नै गरेको।
उहाँले फ्री स्टाइल हाने हो।
फ्री स्टाइल हो,
कोरियोग्राफी थियो गर्नु भएको थिएन?
कोरियोग्राफी गर्न खोज्या हो, तर कोरियोग्राफी चाहिँ भएन, किनकि उहाँले चाहिँ कोरियोग्राफीलाई नै फेल गराइदिनु भयो। त्यो भएपछि अनि गुराँस ल बहिनी आफै नाच्नु भनेर भनेपछि उहाँले आफै स्टेप निकालेर नाच्न थाल्यो।
यो कोरियोग्राफीको थिम जुन थियो नि त्यो चाहिँ हजुरले सोच्नु भएको थियो कि, किनभने साउथ साउथ भाइब्स आइरहेको थियो के
अलिकति साउथ इन्डियन फ्लेभर पनि आइरहेको थियो क्या
होइन,
आइरहेको
थोरै बिटहरू।
म चाहिँ भने नि मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ। कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलि भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ कि। त्यो भएको हुनाले अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पर्ने हो नि त। त्यो भएको हुनाले हामीले चाहिँ मैले कोरियोग्राफरलाई पनि मलाई चाहिँ यो किसिमको डान्स चाहियो होइन भनेको थिएँ। अनि त्यो पछाडिको पार्टको त्यो बाबुको पार्ट थियो जुन, त्यसलाई चाहिँ मैले यसरी इन्ट्रो गराएको हो। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर म आफूलाई कोरियोग्राफी
भनेपछि यो पालिको तिज पनि दुर्गेश थापाले सबैलाई नचाउने हुनुभयो।
अब मैले चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो काम गरेर बजारमा पठाएका छौँ। अब कस्तो लाग्छ दर्शक श्रोताको हातमा छ। दर्शक श्रोताहरूले अवश्य माया गरिदिनु भयो भने चाहिँ करिश्मा मय, दुर्गेश मय, गुराँस मय, स्मारिका मय, हाम्रो बेनिसा मय, अल बिच बिचमा हुन्छ।
जस्तो दुर्गेशजी हुन्छ नि, छोरालाई पनि मेरो बुवाको गीत कि त ब्याङ हुन्छ कि त ब्यान्ड हुन्छ भनेर लाउनु भएको रहेछ होइन, कति टेक लाग्यो छोरालाई, कतिको गाह्रो भएको थियो उसलाई त्यो भन्नलाई?
बाबुले त्यो सुरु फर्स्ट हो उसको, राम्रै गरे, तर हिजो चाहिँ डबिङमा चाहिँ बरु चाहिँ एकैचोटिमा भनेको थियो उसले होइन, त्यति धेरै चाहिँ लागेन छोराले।
हजुर हजुर। बाबुलाई थाहा छ कि छैन बुवाको गीत ब्यान्ड हुन्छ या त ब्याङ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन उसलाई?
होइन, बाबुले अस्ति त्यो गीत ब्यान्ड भइसकेपछि धेरै सोसियल मिडियाहरूमा ब्यान गर्नुपर्छ भन्नुभएको थियो।
हजुर।
अनि बाबुलाई चाहिँ यो टिकटक हेर्दाखेरि उसले हेरेको रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान गरेको भनेर सोधिरहेको थियो। अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान्ड भयो, अर्को चाहिँ ब्यान गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ।
अनि के भन्नुभयो हजुरले?
हजुर।
अनि त्यही भएर छोरालाई पनि अनि त्यसरी चाहिँ इन्ट्रो गराएको मैले।
ए भनेपछि अगाडिको गीत ब्यान्ड भएर चाहिँ यो चाहिँ ब्याङ होस् भन्ने चाहनुहुन्छ।
किनकि बच्चा बुच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त, अनि त्यही भएर।
हो। र यता गुराश नानी हाम्रो नागिनजीलाई चाहिँ हुन्छ नि नागराजको यानि कि सिसन बानिया, हजुरको सिसन बानियाको विस आयो कि आएन आज बर्थडेमा? उहाँले विस गर्नुभयो नागराजले?
अब उहाँलाई थाहै छैन अहिले,
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेन्जीबाट एकदमै खतरा पनि हुन सक्छ होइन। अनि अर्को कुरा
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्ने।
हो है। हजुर
र अर्को कुरा भनेको चाहिँ समय आएपछि त्यो होइन आफूले हेर्नु पर्दैन, अरूले हेर्नु।
हजुर हजुर। ओके, केही छ अरू?
ओके, अब सलोनजीले के भन्नुभयो त? भन्नुभयो कि भएन? कुरा गर्न पाउनुभयो कि भएन?
श्रीमतीको डान्स देखेर के भन्नुभयो उहाँले?
श्रीमतीको डान्स देखेर दाइ अब यसै फिदा हुनुहुन्थ्यो, झन् बढी फिदा हुनुहुने भयो।
होइन, फिदा त उहाँ पहिलेदेखि नै धेरै नै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि एकदम।
रुम नम्बर 108देखि नै छिटो
सो अघि यस्तो रूपमा देखाएको थियो त करिश्मालाई भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ सबै रूपमा देखाएको छु भन्दै हुनुहुन्थ्यो। सो he is happy, अनि मलाई सपोर्ट गर्न आउनु पनि भएको छ। अब बाँकी चाहिँ अहिले पछि सोध्नुपर्छ साँच्चीकै कस्तो लाग्यो भन्नु जस्तो कुरा गरेको छैन।
छोरीले अब सान्विकाले नै नाच्नुहुन्छ जस्तो लाग्छ के?
सानोले नाच्छ, किनकि दाईको पहिला दाइले पनि भिडियो कल गरेर पहिला भान्जीलाई भान्जी दुश्मन हेरेको हेरे भन्दाखेरि ऊ पुरुक पुरुक उफ्रिन्थ्यो क्या। सो दाईको प्रायः गीतमा ऊ भाइब गर्छ। I'm pretty sure यो पनि अब मेरो घरमा एभ्रिडे बज्नेवाला छ भनेर।
अब स्मारिकाजी र अब दिदी बहिनीको पनि त आउला नि, समारिकाजी र स्मारिकाजीको
टिकटक आउँछ,
अभियसली आइहाल्छ।
आउँछ। ओके, कस्तो चल्दैछ बिचमा तपाईँको व्यवसाय, कुनु कर्नर कस्तो चल्दैछ स्मारिकाजी?
राम्रो चलिरहेको छ।
दुर्गेशजी जानु भएको छ कि छैन?
दुर्गेश दाई हिजो भर्खर गएको मैले देखिरहेको थिएँ होइन, के के खानुभयो?
बहिनी पनि हाम्रो रोयल किड्समा आइरहेको हुन्छ, हामी दुईजना नि आइरहेको छौँ, पालो पालो गरेर आउँछौँ।
पालै पालो।
रोयल किड्समा गएर के के किन्नुभयो?
मैले एउटा उयो किनेँ, डल किनेँ। अब अरू त केही मलाई हुने थिएन, अनि त्यही भएर।
करिश्माजीले चाहिँ सान्विकालाई के के किन्नुभयो त रोयल किड्समा?
मैले किन्ने भन्दा नि गिफ्ट धेरै पाइरहेको हुन्छु दाईबाट। अस्ति भान्जीलाई भनेर जिप गिफ्ट पठाइराख्नु भएको थियो। सो भान्जीलाई चलाउनु पनि आउँदैन तर गिफ्ट चाहिँ छ। अनि यस्तो यस्तो गिफ्टहरू पठाइराख्नुहुन्छ दाई भाउजूले।
ओके, जस्तो दुर्गेशजीलाई चाहिँ हुन्छ नि यो गीत बिच बिचमा 2.0बाट चाहिँ हजुरलाई कुन लाइन एकदमै भाइरल हुन्छ जस्तो लागिरहेछ अहिले यसो हेर्दा, कुनमा चाहिँ दर्शकहरूले धेरै नाच्नु होला जस्तो लागेको छ?
What is your name baby होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई, किनकि युनिक पनि छ।
हजुर। अब थोरै एक लाइन जाओस् न।
बेनिसालाई गाउन लाउनु पऱ्यो पहिला।
सबैजनाले, करिश्माजी, स्मारिकाजी, बेनिसाजी।
अलिअलि गाउन ल बेनिसा।
अलिक ठुलो स्वरले दाइ।
What is your name?
What is your name baby, कहाँ पर्यो घर,
पर पर आइदेऊ र तिजमा यो तिजमा नाचौँ बिच
अलि होस् यो तिजमा नाचो बिच बिचमा, नाचौ बिच बिचमा।
दाइ अलिक एनर्जी ल्याउनु न, कस्तो
स्टेजमा हो यहाँनिर।
अनि दुर्गेशजी खासमा हुन्छ नि हजुरको नेपालीमा के हो तिम्रो नाम बहिनी थियो होइन, अहिले फेरि what is your name, हजुरलाई नाम चाहिँ किन जान्न यस्तो मन छ क्या?
जसलाई पनि नाम जान्न जरुरी छ भने तपाईँले पनि फर्स्टमा अननोन मान्छे भेट्यो भने तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ है, त्यही नै हो।
तपाईँले चाहिँ कतिजनालाई सोध्नु भएको छ तपाईँको नाम के हो भनेर?
मैले नचिनेको मान्छे सबैलाई भनेर सोधिरहेको हुन्छु, हजुरको नाम के हो त्यो सोधिरहेको हुन्छु।
हो, सोध्नु भएको हुन्छ। ओके, हस्, thank you so much र धेरै धेरै शुभकामना बिच बिचमा।
Thank you so much, best wishes तपाईँहरूलाई।
Thank you so much सम्पूर्ण मिडिया र मिडिया यो जुन जुन मिडिया हेरेर बस्नु भएको सबै दर्शकवृन्दहरूलाई पनि। र आजदेखि हाम्रो बिच बिचमा 2.0 भन्ने गीत आइसकेको छ, सबैजनाले दुर्गेश युट्युब च्यानलमा गएर हेरिदिनु होला। हाम्रो काम, हाम्रो चाहिँ मेहनत गरेको सबै कुराहरू भन्न चाहन्छु। Thank you so much.
एउटा लास्ट क्वेसन सोधिहालेँ, प्रियङ्काजी अलिक बिजी भएर हो यो गीतमा, किनभने नाच्न त उहाँ पनि एनर्जेटिकै हुनुहुन्छ होइन, प्रियङ्का कार्कीलाई नराख्नुको कारण उहाँ अलिक बिजी भएर हो कि के हो?
होइन, प्रियङ्काको लागि अलरेडी अर्को गीत छ, त्यो भएको हुनाले
ए प्रियङ्काजीसँग फेरि आउँदैछ गीत।
आउँदैछ।
ओके
तिजपछि लगत्तै हामी सुट गर्छौँ होला, किनकि अस्ति भर्खर मास्टरनी पनि आएको छ, ऊ आफ्नो फिल्ममा पनि व्यस्त हुनुहुन्छ, त्यो भएको हुनाले अब फिल्म सकिसकेपछि फेरि हामी ब्याङ हुन्छ।
ओके, ब्याङ गर्ने ल। Okay, thank you so much.
Thank you, thank you.
भयो।
को लागि एकदमै लकी दुर्गेश दाई र दुर्गेश दाईको लागि पनि लकी गुराश नानी एकदमै राम्रो। हरेक काममा हरेक प्रोजेक्टहरूमा एकअर्काको समन्वय भइरहेको छ, सहकार्य भइरहेको छ र यसमा पनि दाइले चाहिँ गुराँसजीलाई यति मात्र भए पनि काहीँ न काहीँ युज गर्नुपर्छ भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई सहर्ष स्वीकार र आज भिडियोमा यति राम्रो देख्नु भएको छ, राम्रो काम गर्नुभएको छ, बधाई छ गुराँसजी।
उतै भन न, बिचमा भन्न सोध्दैन कि मोबाइल
थप कुराकानी केही भन्नुहोस् please.
होइन क्या, अरू कसले भन्छन् अनि नाइ सोच्नुपर्छ नि, हामीले त आफ्नो मात्र फाइदा हेर्दैनौँ नि त।
सर्वप्रथम त सबैजनामा नमस्ते, सबैजनामा नमस्ते। अनि जस्तै हामीले अब सबै मान्छेहरू चाहिँ यहाँ धरतीमा आइसकेपछि होइन, सबै मान्छेहरू पर्फेक्ट हुँदैन र यो गीतमा चाहिँ एकदमै मलाई चाहिँ गाह्रो पनि लाग्यो, किनकि अहिलेसम्म मैले तिज गीतमा कुनै पनि भिडियोहरू पनि खेलेकी थिइनँ। अर्को प्लस आजै सुटिङ थियो, मैले आजै चाहिँ इन्फर्म पाएँ होइन, त्यही भएर पनि मलाई एकदमै गाह्रो पर्यो अनि हाम्रो कोरियोग्राफर सरलाई पनि गाह्रो पर्यो त्यो दिन। अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू दर्शकहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले नै अब अवलोकन गर्ने हो हामीले कस्तो काम गऱ्यौँ होइन। हामीले त अब जस्तो लाग्छ कि हामीले राम्रै काम गऱ्यौँ होइन, राम्रो गऱ्यौँ होइन। जुन मान्छेले चाहिँ अब राम्रो गरेन भन्छ नि, जबकि त्यो ठाउँमा गएर आफूले गर्दा एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, सबैजनाले हेर्नुभयो होइन, अझै पनि तपाईँहरूबाट हामीले के चाहिँ आशा राखेका छौँ भन्दाखेरि अब यो भिडियो आइसकेपछि, अपलोड भइसकेपछि तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने दर्शकहरूबाट पनि हामीले अपेक्षा राखेका छौँ। र अर्को कुरा भनेको चाहिँ सम्पूर्ण मिडिया टिमहरू यति धेरै आउनुहुन्न जस्तो लागेको थियो। सम्पूर्ण मिडिया टिमहरूले पनि हामीलाई साथ दिनका लागि यो विशेष तिज सङ्घको लागि होइन, यो गीत रिलिज भएको दिन यसरी साथ दिनुहुन्छ भन्ने त थाहा थिएन, तर पनि तपाईँहरू सरप्राइजको रूपमा चाहिँ आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त दर्शकहरूलाई thank you so much, जति पनि यहाँ आएर आजको यो हलबाट तपाईँहरूले यो भिडियो हेर्नुभयो त्यसको लागि हामी अल टिम तपाईँहरूप्रति चाहिँ हृदयबाट नै आभारी छौँ भन्न चाहन्छु। Thank you so much सबैजना।
Thank you so much. यस्तो गुराँसजीले कति राम्रो बोल्न सिकिसक्नु भएको छ त्यो।
कस्तो मिठो कुरा गर्नुभयो। ल सोध्नु,
Thank you so much हेरिदिनु भयो,
ल सोधौँ सोधौँ।
सबैजनाले माया गरिदिनु होला।
यो गीतमा हजुरलाई अनुभव कस्तो रह्यो?
एकदम राम्रो रह्यो। दाइसँग पनि मैले गरिरहेको थिएँ अगाडि नै, अनि सजिलै भयो। अनि दिदीसँग चाहिँ मेरो फर्स्ट टाइम थियो, तर उहाँ एकदमै कम्फर्टेबल फिल गराइदिनु भयो मलाई। Thank you so much दिदीलाई पनि। अनि मौसम दाइसँग पनि मैले गरिरहेको अनि सबैजना जो चिनेकै टिम भएर चाहिँ अलिक सजिलो भयो अनि एकदम रमाइलो भयो।
Thank you so much स्मारिकाजी। अब म करिश्मा
नमस्ते सबैजनालाई, thank you so much. सबैजना आफ्नो बिहानको काम छोडेर आउनु भयो होला आज नागपञ्चमीको दिन होइन। Thank you so much त्यसको लागि चाहिँ। सबैजनालाई हतार छ, त्यही भएर एकदम छोटो मिठो बोल्छु म। फर्स्टमा चाहिँ मौसमलाई thank you so much. मैले यसरी नाच्छु होला, म यसरी काम गर्छु होला चाहिँ मैले सोचेको थिइनँ। यो मेरो लागि पनि केही फरक थियो। उहाँसँग पहिला पनि गरेको थिएँ एकचोटि, फेरि काम गर्नु पाउँदा I'm really glad. अनि बाँकी सबैजना टिम चाहिँ मेरो लागि नयाँ नै हुनुहुन्थ्यो। दुर्गेश दाईसँग चाहिँ अर्को कुनै प्रोजेक्टमा काम गर्ने कुरा थियो, तर हामीलाई तिजले गर्दा यो गीत जुरायो, त्यसको लागि धेरै धेरै धन्यवाद है तिजमा बहिनी सम्झिनु भएकोमा। अनि स्मारिका, गुराँस बहिनी दुवैजनासँग चाहिँ एकदमै रमाइलो भयो। सुटिङ गर्दाखेरि चाहिँ कुनै पनि ह्यासल भएन कि, हामीलाई चाहिँ एकदमै सहजै एउटा रेस्ट गरेर अर्को गर्ने त्यसरी गरिरहेको थियौँ। अनि I hope तपाईँहरूलाई यो गीत मन पऱ्यो होला। अनि दाईको यो गीत चाहिँ ब्याङ होस् भन्न चाहन्छु। Thank you.
ब्याङ भइसकेको छ। सो ब्यान्ड होइन ब्याङ हुन्छ भन्ने गीत भइसकेको छ। सो अब दुर्गेशजीले यो गीतको विषयमा के भन्नुहुन्छ आदरणीय दुर्गेश दाई, प्लिज यो गीतको बारेमा के भन्नुहुन्छ?
एक स्टेप अगाडि।
सम्पूर्ण जति पनि पत्रकार मित्रहरू आउनुभएको छ र हामीले इन्भाइट गरेका सम्पूर्ण जो जो आइदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो राष्ट्रमा गीत चाहिँ ब्यान्ड भन्दा पनि म आफैले प्राइभेट गरेको हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने गर्नै पर्छ होला दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाच्ने गर्नुहुन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचौँ नाचौँ टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराश बहिनी, हामी एउटा चाहिँ फ्यामिलियर नै हो। एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउनु होला भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदम मिहिनेत गरेका छौँ। आशा छ तपाईँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। Thank you so much.
Okay, म यसमै दुर्गेशजीलाई
कस्तो विरोधाभासपूर्ण कुरा हो, सरी के गरौँ,
सोध्नु दाइ, सोध्नु।
बोल्नु दाइ, हजुर
विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ?
होइन के हो यसको हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले पनि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर मैले गरेँ भनेर
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आइरहेको हुन्छ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म?
यसको नाम
यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन त दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो कि त्यत्रो दबाब त सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो अनि
दबाब भन्नाले यो दबाब, यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुरा हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै थिएन।
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुनेमा तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, होइन? त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
त्यो
त्यसो भए सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई लेटर लेखेँ हो, तर ब्यान गर त भनेको थिएन नि त।
शिक्षक सङ्गठनले त अलि लेटरै निकालेको थियो त। होइन, त्यो त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले चाहिँ सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु भने गल्ती स्वीकार्नु ठुलो कुरो हो कि, त्यो भनेको मैले स्वीकारेँ नि त।
यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो नि।
हो, त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तिज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत होइन
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइल
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, फेरि त्यही स्वीकार्नु भएको छ त नि त्यो कुरा त।
हजुर, हो हो हो, अब चाहिँ ब्यान्ड नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ्क होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नुभयो नि तपाईँले, तपाईँले बोलेको कुरा त त्यहाँ काटियो त।
त्यो त म आफैले आफूलाई ब्यान्ड गराएँ हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गराएँ नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ्क हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्ने छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
आशिष अलिक तल गर न, अलिक माथि गर तल।
होइन, यो फिल्डै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने हो नि होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्न नि खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यो हो
जस्तो यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन?
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने? मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु, सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, त्यो नयाँपन हुन्छ नि, त्यो नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ क्या?
यस्तो हो, मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि।
हजुर।
पछि बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ, हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई, हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्यससँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ भनेर?
आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त, अनि अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यो कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि हामीले पनि माफी दिन जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, त्यसमा अल्झेर बस्ने होइन।
Thank you. बाँकी बाहिर कुरा गरौँ ल साथी, thank you so much सबैलाई, thank you so much. र आजको यो भिडियो रिलिज कार्यक्रम औपचारिक कार्यक्रम यहाँ सकियो। हामी अनौपचारिक ढङ्गले बाहिर केही कुराकानी गर्छौँ भने बाहिर गर्छौँ। तपाईँलाई thank you so much. बिच बिचमा 2.0।